कृष्ण सबैमा राधे राधे, हार्दिक स्वागत छ। अब हामी ज्येष्ठ मासको कृष्ण पक्षको औँसी तिथि, यस दिन वटसावित्री व्रत पनि हो अनि शनिदेवको जन्म जयन्ती पनि हो। र यस पटकको औँसी खास विशेष परेको छ। औँसीमा के गर्ने, वटसावित्रीको व्रत कसरी गर्ने, शनि जयन्तीमा के गर्ने, हामी महत्त्वपूर्ण कुराहरूको जानकारी गराउँदैछौँ। किनभने यस पटक जुन वटसावित्री व्रत र औँसी तिथि हो, शनि जयन्ती हो, शनिबार पनि परेको हुनाले खास महत्त्वपूर्ण छ। यस वर्ष 2083 सालको जेठ महिनाको 2 गते शनिबार रहेको छ, 16 मे 2026 का दिन। हिन्दू धर्ममा दर्शकहरू पितृकार्य, स्नान, दान, जप, तप, आत्मशुद्धिको विशेष तिथि नै औँसीको दिनलाई मानिन्छ। पितृतर्पण, भगवान विष्णुको पूजा, शिवजीको पूजा, आराधनाको सबैभन्दा धेरै ठुलो महत्त्व र महिमा छ औँसी तिथिका। औँसी तिथिका दिनमा चन्द्रमा अदृश्य हुन्छ, त्यसैले यो तिथि भनेको अन्तर्मुखी साधना गर्ने पनि, बहिर्मुखी भन्दा पनि अन्तर्मुखी, किनभने चन्द्रमा अदृश्य हुन्छ। धर्मशास्त्रमा के भनेको छ भने औँसी तिथिमा पितृहरू पृथ्वीको नजिक आउने भएको हुनाले यस दिन श्राद्ध गर्ने, तर्पण गर्ने, औँसी तिथिका दिन दान गर्ने, शुद्ध सात्विक रहनाले पितृहरू अति प्रसन्न भएर सन्ततिहरूलाई आशीर्वाद दिन्छ। अमावस्यां नर स्नात्वा दत्त्वा विप्राय भोजनं पितृं तर्पयते भक्त्या विष्णुलोकं सगच्छते। अर्थात् अमावस्याको दिन, औँसी तिथिको दिन स्नान गरेर, स्नानको धेरै ठुलो महत्त्व छ। अनि ब्राह्मणहरूलाई, गुरुजनहरूलाई भोजन, केही स्नान दान, पितृतर्पण हुन सक्यो भने मानिसले पितृलाई तृप्त गरेर अन्तिममा विष्णुलोक स्वयं प्राप्त गर्दछ। अब यो औँसी तिथिका दिन के गर्ने भन्दा सर्वप्रथम बिहान ब्रह्म मुहुर्तमा छिटो उठेर स्नान गर्ने, गङ्गा, गण्डकी पवित्र नदीहरूलाई, तीर्थहरूलाई स्मरण गर्ने, पिपलको सेवा गर्ने, तुलसीको सेवा गर्ने, जल राख्ने, विष्णु शिवजीको विशेष पूजा गर्ने औँसी तिथिका दिनमा यसको धेरै ठुलो महत्त्व छ। बुबाआमा नहुनेहरूले पितृहरूलाई तर्पण दिने, जल अर्पण गर्ने। औँसी तिथिका दिन गौ सेवाको महत्त्व छ। काग कुकुरहरूलाई अन्न दिनुको पनि धेरै ठुलो महत्त्व र महिमा बताइएको छ। गरिब दिन दुखी ब्राह्मणहरूलाई, साधुहरूलाई दान गर्नाले पनि अनि भगवान विष्णुको नाम जप गर्नाले पनि विशेष फल प्राप्ति हुन्छ। ओम नमो भगवते वासुदेवाय, हरि शरणम श्री कृष्ण शरणम मम आदि गरेर जप ध्यान। औँसी तिथिका दिन श्रीमद् भगवद् गीता, विष्णु सहस्र नाम पाठ, राम नाम जाप, विशेष गरेर पिपलको वृक्षको मुनि अनि तुलसीको वृक्षको मुनि दीप दान गर्नु, कहीँ धारा पानी, कहीँ जलाशय भएको ठाउँमा त्यहाँ दीप दान गर्नुको पनि निकै धेरै ठुलो फलदायी मानिएको छ, विशेष गरेर सन्ध्याको समय। औँसी तिथिको दिन के गर्न हुँदैन त्यो पनि हामी जानकारी गरौँ। विशेष गरेर झगडा गर्न भए, कसैको रिस गर्न भए, कसैलाई अपशब्द भन्न भए, किनभने पितृहरू दुखी हुन्छन्, पितृदोष हुन्छ कहिलेकाहीँ। कसैको निन्दा गर्न भएन, बडापाकाहरूको अपमान गर्नु भएन, ज्येष्ठहरूको अत्यधिक तामसिक भोजन गर्नु भएन। त्यसैले औँसी बार्ने पनि चलन छ। अब निसी बार्ने, औँसी बार्ने भनिएको छ। यो चाहिँ के हो भने नेपाली परम्परामा औँसी बार्ने भन्नाले औँसी तिथिका दिनमा संयम राख्ने भन्ने बुझिन्छ। र जसका बुबा आमा नै दिवंगत हुनुभएको छ उहाँहरूले केही तर्पण दिने, चोखो नितो गर्ने, एक छाक मात्रै भोजन ग्रहण गर्ने, एक छाक रोटीहरू खाने, फलाहारहरू ग्रहण गर्ने, औँसी बार्ने भनेको यो। त्यसैले दर्शकवृन्दहरू जसका बुबा आमा मातापिताहरू हुनुहुन्न उहाँहरूले लसुन, प्याज, मासु, मदिराहरूलाई त्याग गर्ने परम्परा छ। औँसी तिथि त्यस्तो हो। एक वर्ष मात्रै औँसीको बार भक्ति गर्नाले पितृहरूका कैयौँ दोषहरू समाप्त भएर जान्छ सन्ततिहरूको लागि। र यस कारणले गर्दा आफ्नो शरीर अनुसार पनि ख्याल गर्ने। अब ज्येष्ठ मासको कृष्ण पक्षको औँसीको विशेषता के छ भने ज्येष्ठ महिनामा गर्मी धेरै हुने भएको हुनाले यस दिन जलदान, शीतल पदार्थहरू दान गरिन्छ, पिपलमा जल अनिवार्य रूपमा चढाइन्छ, दीप दान गरिन्छ, विशेष पुण्यदायी यिनै कुराहरू रहेका छन्। अब यो त भयो औँसीको बारेमा महत्त्वपूर्ण कुराहरूको बारेमा हामीले जानकारी गरायौँ। प्रत्येक औँसीमा भिडियो राख्न सम्भव हुँदैन, त्यसैले कहिलेकाहीँ हामी औँसी तिथिको दिनमा विशेष महत्त्व जानकारी गराउँछौँ। यसपटक भने विशेष महत्त्व र महिमा रहेको छ, किनभने 2 गते औँसी तिथि रहेको छ शनिबार, अनि 3 गतेबाट पुरुषोत्तम मास पनि प्रारम्भ हुँदैछ। अब यस दिन वटसावित्री व्रत पनि विशेष गरेर विवाहिता आमा दिदीबहिनीहरूले सावित्री माताको आदर्श सम्झेर आफ्ना पतिको दीर्घायु, अखण्ड सौभाग्य, परिवारको मङ्गल कामनाको लागि महान गरिने जुन व्रत हो, वटवृक्षको मुनि गएर जो पूजा गरिन्छ सत्यवान सावित्रीको, यसैलाई भनिन्छ वटसावित्री व्रत।
हामीले वरको रुखमुनि गएर पूजा गर्नुहुन्छ आमा दिदीबहिनीहरू। देवी भागवतमा विशेष गरेर कथा आउँछ, सावित्रीले आफ्ना पति सत्यवानको प्राण, मृत्यु भएका आफ्ना पतिको प्राण यमराजबाट, यमलोकबाट, बाटैबाट आफ्नो पतिव्रता धर्मले, आफ्नो शक्तिले यसै दिन विशेष गरेर आफ्नो बुद्धिले, आफ्नो भक्तिद्वारा आफ्नो पतिलाई फिर्ता ल्याएकी थिइन्। त्यसैले यस व्रतमा अखण्ड सौभाग्यको प्रतीक पनि मानिन्छ। भनिएको छ, सावित्री सत्यवानं च यथा रक्षति धर्मतः तथा मां रक्ष देवेशि सौभाग्यं देहि सर्वदा। यसको अर्थ के हो भने, हे देवी सावित्री, जसरी तपाईले सत्यवानको रक्षा गर्नुभयो, अखण्ड सौभाग्य तपाईको रक्षा भयो, त्यसरी नै हाम्रो परिवार, हाम्रा पति, हाम्रो सौभाग्य, दाम्पत्य जीवनको रक्षा गरिदिनुहोस् भनेर सावित्री मातासँग प्रार्थना गरिन्छ वरको वृक्षको मुनि भएर। त्यसैले विवाहिता महिलाहरूले विशेष गरेर यो व्रत गर्ने हो, आफ्नो पतिको दीर्घायु। नवविवाहिताहरूले पनि यस दिन व्रत भक्ति वरको वृक्षको पूजा गर्न सक्नुहुन्छ आफ्नो समय अनुकूल बनाएर। पिपलको वृक्षको जस्तो बिहानै गर्न पर्दैन, मध्याह्नमा गएर पूजा गर्दा पनि हुन्छ। अब व्रत कसरी गर्ने यसबारेमा हामी सामान्य जानकारी गराउँ। सर्वप्रथम दर्शकवृन्दहरू, ब्रह्म मुहुर्तमा उठ्ने भनेको यस दिन बिहान छिटो उठ्ने कोसिस गर्ने, स्नान गरेर सफा भएर रातो कपडा लगाउने या पहेँलो कपडा वस्त्र लगाउने या सेता कपडाहरू लगाउने, विशेष गरेर रातो र पहेँलो धारण गर्ने। पूजा सामग्रीहरूमा सत्यवान र सावित्रीको पूजा गर्नको लागि अक्षता तयारी गर्ने, फुलहरू तयारी गर्ने, धूप, दीप, नैवेद्य, अनि त्यस्तै गरेर सौभाग्यका सामग्रीहरू, केही फलहरू, चना, सक्खर, गुण जे पाइन्छन् आफ्नो देशकाल परिस्थिति अनुसार र केही पात्रमा जल पनि भरेर लिएर जाने। सौभाग्यका सामग्रीहरूमा विशेष गरेर चुरा, पोते धागो अनिवार्य रूपमा सम्मिलित गराउने र सावित्री सहित सत्यवानको वटवृक्षको मुनि पूजा गर्ने, चोखो जल छर्केर त्यहाँ सकेसम्म मूर्ति परिकल्पना गर्ने, नभए पनि सुपारीहरू राखेर वरको पात राखेर त्यहाँ पूजा गर्ने र केही फल मिठाई आदि पनि साथमा लिएर जाने। अब वरको वृक्षको पूजा वरको वृक्षको मुनि गर्न पर्दछ। दर्शकवृन्दहरू, वट वृक्षलाई भगवान विष्णु, ब्रह्मा र शिवको स्वरूप पनि मानिन्छ। सर्वप्रथम जल चढाउने अनि दुध, अक्षता, फुल अर्पण गर्ने, जहाँ पूजा गर्ने स्थान रहेको हुन्छ त्यहाँ गुड, चना, सक्खर आदि जे जे छन् ती सबै अर्पण गर्ने, पञ्चामृतहरू, दुधहरू अर्पण गर्ने अनि धूप, दीप, नैवेद्य अर्पण गर्ने, सावित्री र सत्यवानलाई सम्झिने, कथा श्रवण गर्ने वहीँ भए पनि घरमा आएर वटवृक्षको मुनि बसेर कथा हामी सत्यवान सावित्रीको युट्युब च्यानलमा अपलोड गर्नेछौँ। हजुर त्यस दिन सुन्न सक्नुहुनेछ। बिहान 5 बजे नै हाम्रो कथा अपलोड हुनेछ। तर यी सबै पूजाआजा नगर्नेहरूले पनि सत्यवान र सावित्रीको जरुर कथा सुन्ने, चोखो नितो गर्ने। सबैलाई वरको रूपको पूजा गर्न सम्भव भएन भने र कथा सुनिसके पछाडि, पूजा गरिसके पछाडि वरको रुख वरिपरि काँचो धागो अथवा मोली धागो, रक्षासूत्र जुन धागो हुन्छ त्यसले 3 चोटि, 7 चोटि या 108 चोटि परिक्रमा गर्ने सत्यवान र सावित्रीलाई सम्झ। ओम नमो भगवते वासुदेवाय भनेर ब्रह्मा विष्णु महेश्वर सत्यवान सावित्रीको नाम लिएर परिक्रमा गर्ने। अब व्रतमा के खाने भन्दा अरू व्रतको जस्तै हो, सकेसम्म फलाहार ग्रहण गर्ने, जल पनि कम पिउने, सकिँदैन शरीरले भने फलाहार ग्रहण गर्ने, त्यो पनि पूजा गरिसके पछाडि एक छाक सात्विक भोजन ग्रहण गर्न सकिनेछ। सत्यवान र सावित्रीको व्रत गर्ने हो। र धेरैले कथा र पूजा सके पछाडि मात्रै पनि विशेष गरेर भोजन फलाहार ग्रहण गर्नु सबैभन्दा उत्तम हुन्छ। भगवान विष्णु र सावित्रीको स्मरण गर्नाले विशेष कृपा हुन्छ। सबैले वरको वृक्षको मुनि जान पाउनु भएन भने पनि विष्णु भगवानको अगाडि वरको पात खोजेर पनि यी कथा, यो भक्तिभावहरू गर्न सकिन्छ है घरैमा। सबैलाई वरको वृक्षको मुनि जान, वटवृक्ष खोज्न असम्भव भयो भने। र वटवृक्षको आध्यात्मिक अर्थ के हो भने दर्शकवृन्दहरू, वटवृक्ष भनेको दीर्घायु, लामो आयु भएको स्थिरताको प्रतीक, सनातनको जीवनको प्रतीक हो वटवृक्ष। वरको रूप भने यसको जरा हाँगा फैलिरहने भएकोले अक्षय जीवनको प्रतीकको रूपमा यस दिन व्रतहरू गर्दै हुनुहुन्छ आमा दिदीबहिनीहरू। सबैजनालाई शुभकामना छ। अखण्ड सौभाग्य प्राप्त होस्, दाम्पत्य सुख सबैको बढोस्, परिवारमा शान्ति होस्, पितृहरूको आशीर्वाद होस्, दीर्घायु र सकारात्मक ऊर्जाहरू सबैको घरमा बनिरहोस्, पारिवारिक प्रेम पनि सबैकामा बढ्दै जाओस्। यिनै भावहरू हामी राख्दै अब यस दिन विशेष गरेर शनि जयन्ती पनि छ। हेर्नु, कहिलेकाहीँ ज्येष्ठ मासको कृष्ण पक्षको औँसी पर्छ, शनिबार पर्दैन। यसपटक त शनिबार पनि परेको छ। शनिको जयन्ती पनि शनिबार, उनको जन्म पनि शनिबार भएको हुनाले खास विशेष छ। अब हामी कुरा गरौँ शनि जयन्तीको बारेमा। तेस्रो चरणमा शनिदेवको प्राकट्य दिवस। यस दिन शनिदेवको पूजा, शनिदेवको आराधना, केही दान, जप, तर्पण, संयमले विशेष फल दिने शास्त्रमा वर्णन गरिएको छ। शनिको दोष नभए। शनिदेवको जन्मकथा लामो छ। सूर्यदेव र शनिदेवको जन्मकथा अनुसार सूर्यदेवकी पत्नी संज्ञा, यिनले एक दिन छाया संज्ञा सूर्यको जो अत्यधिक तेज सहन नसकेर तप गर्न गए र आफ्नो छाया जुन निर्माण गरेकी थिइन् र छायालाई सूर्यको सेवामा राखेकी थिइन्, त्यस तिनै छायाबाट शनिदेवको जन्म भएको थियो। त्यस कारणले गर्दा सूर्यका पुत्र शनि हो भनिएको छ नि। एउटा श्लोक हामी उच्चारण गर्छौँ, सूर्यपुत्रो दीर्घदेहो विशालाक्ष शिवप्रिय मन्दाचार प्रसन्नात्मा पीडां भरतु मे शनि। सूर्यका पुत्र सूर्यपुत्रो दीर्घदेहो विशालाक्ष शिवप्रिय, विशाल नेत्र भएका शिवजीका प्रिय, शनिका पनि इष्टदेव भनेको शिवजी हुनुहुन्छ। मन्द गतिले चल्नेवाला, मन्दचार, मन्द गतिले चल्नेवाला भगवान शनिदेवले हामी सबैको दुःख कष्ट हरण गर्नुहोस्। शनिदेवको जन्म जयन्तीमा हामी शनिको स्मरण गर्दछौँ। अब दर्शकवृन्दहरू, शनिदेव किन डरलाग्दा ग्रह मानिन्छ यो कुरो स्मरण गरौँ। शनिदेव वास्तवमा कर्मफलका दाता हुन्, डरलाग्दा ग्रह होइनन् शनि। यो कुरो हामी धेरैले बुझेकै छैनौँ। उहाँले मानिसलाई कर्म अनुसारको फल दिनुहुन्छ। अन्याय गर्ने मान्छे शनिको समयमा डराउँछ, तर कसैलाई अन्याय गरेको छैन भने शनिसँग किन डराउनु? त्यसैले धर्मवादीहरूलाई शनिदेवले उचाइमा पुर्याउनु भएको छ आजसम्म। शनि दुःख दिने मात्र होइन, जीवन सुधार्न आउने ग्रह पनि मानिनुहुन्छ। शनि जयन्तीका दिन त्यही भएर सबैले उठेर के गर्ने? बिहान उठेर स्नान गर्ने, सबैले केशदेखि नै स्नान गर्ने, कालो तिल मिसाएको थोरै कालो तिल हातमा मिसाएर त्यसले स्नान गर्यो भने अझै शुभ मानिनेछ। यस दिन कालो चिज हर बिहानै स्नान गर्दाखेरि पिपलको पूजा गर्नुपर्छ। यस दिन शनिदेवको मन्दिरमा दर्शन गर्ने, किनभने शनिको मूर्तिहरू घरमा राखिँदैन, काहीँ शनिका मन्दिरहरू छन् भने त्यहाँ जाने, पूजा गर्ने। नभए शनिका पनि आराध्य देव भनेको शिव हनुमान हुनुभएको हुनाले विशेष गरेर शिव र हनुमानको स्मरण गर्ने, पूजा गर्ने। र विशेष गरेर शनिदेवका मन्दिरहरू छन् भने कालो तिल, तिलको तेल, कालो दाल, कालो कपडा, निलो कालो फुलहरू विशेष गरेर अनि दीप दान गर्ने शनि मन्दिरमा गएर यी सबैको तेल, कालो दाल, कालो कपडा, निलो कालो फुलहरू शनिदेवलाई चढाएर ओम शं शनिश्चराय नमः यो मन्त्र उच्चारण गरेर शनिदेवको पूजा गर्ने, तेल चढाउने विशेष गरेर तोरीको, शनिदेवको मूर्ति वा चित्रमा तेल अर्पण गर्ने, त्यस्तो ठाउँहरू रहेछ। घरभित्र गर्न मिल्दैन यो। कालो तिल चढाउनाले शनिदेव अत्यन्त प्रसन्न हुनुहुन्छ। यस दिन पिपलमा जल अनिवार्य रूपमा चढाउनु सबैले र 7 पटक वा 108 पटक परिक्रमाको धेरै ठुलो महत्त्व छ। र विशेष गरेर हनुमानजीको पूजा पनि गर्ने फलदायी मानिन्छ र हनुमान चालिसाको पाठ पनि महत्त्वपूर्ण मानिन्छ। शनिदेवको बीज मन्त्र पनि ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः, यो मन्त्र बीज मन्त्र हो, अत्यन्त प्रभावकारी हुनेछ। दर्शकवृन्दहरू, शनि जयन्तीका दिन शनिको ग्रह प्रभावमा रहनेहरूले कालो तिल आधा 1 केजी जति, 1.25 केजी जति तेल पनि, अनि छाता, चप्पल, केही फलामहरू, यी चिजहरू पनि कहीँ दान गर्न सक्नुहुन्छ शनि मन्दिरमा। अरू थुप्रै चिजहरू पनि हुन्छन्, विशेष यी चिजहरू। अब यस दिन के नगर्ने भन्दा सर्वप्रथम यस दिन दुध नदिनु। शनिको जन्म जयन्ती हो, कसैलाई पनि अन्याय नगर्ने, सकेसम्म यस दिन न्याय गर्ने, सबैले सेवा गर्ने, मासु र मदिरा बिल्कुल नचलाउने। यस दिन औँसी पनि हो, शनि जयन्ती पनि हो। शनिदेव त्यही भएर कर्म फलका दाता हुन्, दण्ड दिन्छन्। मासु मदिराको प्रयोग नगर्ने, पति पत्नी परिवारहरू झगडा नगर्ने, कुनै पनि काम गर्ने श्रमिकहरू छन्, आफ्ना बुढाबुढी गरिबहरू छन् भने उनीहरूको अपमान नगर्ने, उनीहरूसँग बन्दै नरिसाउने, क्रोध नदेखाउने, कहिले पनि यो नगर्नुपर्ने। कहिले गरेन भने शनिले दुःख दिने र यस दिन त झन् विशेष नगर्ने। शनिबारका दिन, मङ्गलबारका दिन हनुमान चालिसा, बजरङ्ग बाण, सुन्दरकाण्ड पाठ गर्दा अझ शनिको जुन दोष हुन्छ यो कम हुन्छ। शनि जयन्तीको आध्यात्मिक अर्थ के हो भने शनि केवल दुःख दिने ग्रह मात्रै होइन, अनुशासन सिकाउने ग्रह हो।
अहंकार तोड्ने ग्रह हुन् र कर्मको न्याय गर्ने शनि देवता हुन्। अनि शनिसँग डराउनै पर्दैन, राम्रो काम गर्नुभएछ भने। त्यसैले आध्यात्मिक बनाउने ग्रह हुन् शनिदेव। यस दिन विशेष गरेर सम्पूर्ण दर्शकवृन्दहरूले श्रद्धा गरौँ, भक्तिभाव राखौँ, कसैलाई अन्याय नगरौँ, न्याय गरौँ, सेवा गरौँ, यो विशेष फलदायी रहनेछ। हामीले यस दिन भनेको ज्येष्ठ महिनाको 2 गते औँसी तिथि वटसावित्री व्रत शनि जयन्तीको बारेमा जानकारी गरायौँ 16 मे 2026 गते। अब जेठ महिनाको 3 गतेदेखि अधिक मास प्रारम्भ हुँदैछ, पुरुषोत्तम मास प्रारम्भ हुँदैछ। दर्शकवृन्दहरू, काम्य कर्महरू हुँदैनन्, माङ्गलिक कर्महरू हुँदैनन्। अब नित्य कर्म पूजा पाठ राख्ने, पुरुषोत्तम भगवानको उपासना गर्ने, मालपुवा बनाउने, भगवान राधा कृष्णलाई, विष्णु भगवानलाई, शालग्रामलाई भोग लगाउने, पुरुषोत्तम मास महात्म्यका कथाहरू श्रवण गर्ने, हामी एक एक अध्याय बिहान कथा पनि राख्ने प्रयास गर्ने। सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, लाइक कमेन्टहरू गरेर यो भिडियोलाई सबै समक्ष पुर्याउन साथ सहयोग गर्नुहुने तमाम हाम्रा भक्तवृन्दज्यूहरू, यहाँहरूका सम्पूर्ण परिवारहरूलाई साधुवाद अर्पण गर्दै यो विशेष दिनको विशेष जानकारी गराउँदै म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।